दर्शक महानुभावहरू नमस्कार। Your Nepali YouTube च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल your नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजयी भएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्कालाई फराकिलो मतान्तरले पराजित गर्दै सुहाङ नेमाङ निर्वाचित भएका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार सुहाङ नेमाङ 27,772 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार खड्काले 21,942 मत पाएका हुन्। 5,830 मतान्तरले विजयी हुँदै सुहाङ नेमाङले प्रतिनिधि सभाको यात्रा तय गरेका छन्। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम 11,457 मतसहित तेस्रो स्थानमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू 5,050 मतसहित चौथो स्थानमा रहेका हुन्। सुहाङका बुबा सुभाष चन्द्र नेमाङको निधन भएपछि इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भएको थियो। अन्तत आज इलाम उपनिर्वाचन क्षेत्र नम्बर 2 को मतगणना सकिएको छ र नेकपा एमाले जित हासिल गरेको छ। दर्शकबिन, यसैबीच इलाम क्षेत्र नम्बर 2 मा भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 16 जना उम्मेद्वारको धरौटी जफत भएको छ। इलाम 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उम्मेद्वार मिलन लिम्बू, एकीकृत समाजवादी पार्टीका उम्मेद्वार जितबहादुर राई, राप्रपाका उम्मेद्वार लक्ष्मी गुरुङ र मंगोल नेसन अर्गनाइजेसनका उम्मेद्वार मिनबहादुर लिम्बू सहित 16 जनाको धरौटी जफत भएको छ। इलाम 2 मा नेकपा एमालेका सुहाङ नेमाङ 27,772 मतसहित विजयी भए लगत्तै त्यसका साथै उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 21,000 मात्रै मत ल्याएका थिए। यसैबीच तेस्रो स्थानमा रहेको पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 11,457 मत ल्याएका थिए। यी तीन बाहेक सबै उम्मेद्वारको धरौटी जफत भएको छ। आफ्नो क्षेत्रमा खसेको मतमध्ये कुल सदर मतमध्ये 10% मत नकटाउने उम्मेद्वारको धरौटी जफत हुने नेपालको कानुनी व्यवस्था रहेको छ। इलाम 2 मा 69,374 मत खसेकोमा 68,472 मत सदर भएको थियो। यसैबीच त्यसअनुसार धरौटी जोगाउन कम्तीमा 6,847 मत ल्याउनु पर्ने थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 5,050 मात्रै मत प्राप्त गरेका हुन्। मंगोल नेसनका मिनबहादुर लिम्बूले 813 मत ल्याएका हुन्। यस्तै एकीकृत समाजवादी पार्टीका जितबहादुर राईले 408 मत ल्याउँदा राप्रपाका लक्ष्मी गुरुङले 404 मत मात्रै प्राप्त गरेका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसार प्रतिनिधि सभा सदस्यका लागि 10,000 र प्रदेश सभा सदस्यका लागि 5,000 रुपियाँ धरौटी जम्मा गर्नुपर्नेछ। तर महिला, दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारहरूको हकमा भने सो धरौटी रकममा 50% छुट हुने जानकारी प्राप्त भएको छ। अन्तत इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सहित 16 जनाको धरौटी जफत भएको हो। दर्शकबिन, यसैबीच यता भने नेकपा एमाले विरासत फर्काउँदा गठबन्धन तोड्दा नेपाली काङ्ग्रेसलाई बझाङमा निकै ठूलो नोक्सान परेको छ। बझाङमा नेकपा एमाले विरासत फर्काएको छ। बझाङ 1 को क उपनिर्वाचन जित्दै नेकपा एमाले अघिल्लो चुनावको नतिजा उल्टाएको हो। नेपाली काङ्ग्रेसले 2079 मङ्सिर 4को निर्वाचनको मत परिणाम जोगाउन सकेको छैन। उपनिर्वाचनको मतगणना अनुसार नेकपा एमालेका दमनबहादुर भण्डारी निर्वाचित भएका छन्। उनले नेपाली काङ्ग्रेसका अभिषेक सिंहलाई 267 मतान्तरले पराजित गरेका हुन्। भण्डारीले 11,613 मत ल्याउँदा सिंहले 11,346 मत पाएका हुन्। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका पृथ्वीबहादुर सिंहको 2080 असार 5 गते दुर्घटनामा परी निधन भएपछि रिक्त पदमा निर्वाचन भएको हो। यो उपनिर्वाचनमा भने दलहरू एक्लै एक्लै चुनावी मैदानमा होमिएका हुन्। फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसको गठबन्धन तोडी नेकपा एमालेसँग नयाँ गठबन्धन बनाएका थिए। गठबन्धन फेरिए पनि दलहरूको मक्यौता हुन सकेको छैन। इलाम 2 मा नेकपा एमालेलाई सघाएको माओवादीले बझाङमा छुट्टै उम्मेद्वार उठाएको हो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाले पनि आफ्नै उम्मेद्वार बनाएका थिए। उक्त क्षेत्रमा 11 उम्मेद्वार प्रतिस्पर्धामा रहेका हुन्।
दर्शकबिन, यसैबीच इलाममा मुडालाई काङ्ग्रेसको धेरै मत गएको देखिएको समीक्षा हुन्छ भन्दै नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिले पार्टीभित्रकै असहयोग भनिहाल्न नमिल्ने तर बझाङमा प्राविधिक रूपले पछाडि परेको इलाममा भने नेपाली काङ्ग्रेसका भोट मुडामा धेरै गएकोले बताएका छन्। वैशाख 15 गते भएको उपनिर्वाचनको दुई क्षेत्रमध्ये प्रदेशसभा अन्तर्गत बझाङको मत परिणाम आइसकेको थियो भने इलाम क्षेत्र नम्बर 2 को मतगणना तथा मत परिणाम पनि आइसकेको छ। यो उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको रूपमा लिएका थिए। यद्यपि इलाममा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ माओवादी केन्द्रले सहयोग गरेको थियो। इलाममा नेकपा एमालेका सुहाङ नेमाङले सुरुवाती चरणदेखि नै फराकिलो अग्रता कायम गर्दै अन्तिमसम्म आउँदा पनि उनले जित हासिल गरेका हुन्। यो नेकपा एमालेको विरासत भएको क्षेत्र पनि हो। त्यहाँ काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का दोस्रो स्थानमा रहेका हुन्। अझ उनलाई पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थिगिमले चुनौती दिइरहेका थिए। कोशीबाट प्रतिनिधित्वका लागि पुरै बल लगाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने अपेक्षित मत पाउन नसकेपछि यतिबेला नेकपा एमाले हौसिएको छ। नेपाली काङ्ग्रेस झस्किएको छ। बझाङमा एक्ला एक्लै भिड्दा नेपाली काङ्ग्रेसका अभिषेक सिंहलाई एमालेका दमन भण्डारीले हराएका हुन्। यो क्षेत्रमा गएको निर्वाचनका क्रममा नेपाली काङ्ग्रेसले जित हासिल पारेको थियो। त्यस बेला नेपाली काङ्ग्रेसलाई माओवादी, नेकपा एकीकृत समाजवादी पार्टीको पनि साथ रहेको थियो। यहाँ तेस्रो स्थानमा रहेका माओवादी केन्द्रका जनकबहादुर बुढाले 3831 मत ल्याएका हुन्। बझाङमा नेकपा एमाले नेकपा एसका उम्मेद्वार दिलबहादुरले 2514 मतसहित चौथो स्थानमा रहेका हुन्। उपनिर्वाचनको मतगणना हेर्दा मुख्य प्रतिस्पर्धी एमाले र काङ्ग्रेस नै रहेको देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने इलाम 2 मा माधव कुमार नेपाल झलनाथ खनालका उम्मेद्वार जितबहादुरको हरिबिजोग भएको छ। जम्मा 408 मत ल्याएका हुन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेमाङले शानदार जित निकालेका छन् भने नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्कालाई 5830 मतको फराकिलो मतान्तरले पराजित गरेका सुहाङ नेमाङले आफ्नो पिता स्वर्गीय सुभाष चन्द्र नेमाङको विरासत जोगाएका छन्। दर्शकबिन, यो सँगै इलाम 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूसहित 16 जना उम्मेद्वारहरूको जमानत जफत भएसँगै अब 2084 सालको चुनावलाई कसरी जनताले हेर्छन् भन्ने त्यो चासोको साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो चुनावमा निकै ठुलो धोक्का लागेको छ। दर्शकबिन, नेकपा एमालेको कान्छो सांसद बनेर पूर्णकालीन राजनीतिमा सुहाङको औपचारिक प्रवेश अन्तत भई छाडेको छ। निर्वाचित भएपछि उनले भने, अपूर्ण काम पूरा गर्नतर्फ लाग्नेछु। 70,000 मतदाता नेपाली काङ्ग्रेस सहित पहिचानवादीको वर्चस्व र दबदबा भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका युवा उम्मेद्वार इलाम 2 को उपचुनावमा उम्मेदवारी दिँदै गर्दा सुहाङ नेमाङलाई लागेको थियो युवा युवा भिड्दा कतै मत बाँडिएर नतिजा फरक पो पर्ने हो कि। त्यसमाथि कतिपयले वंशवादको आरोप समेत उनीमाथि लगाएका थिए। त्यही भएर उनले इलाम छाडेका थिएनन्। उम्मेदवारी मनोनय दर्तदेखि इलाम केन्द्रित भएका उनले सिङ्गो पार्टीलाई इलाममा उतारेका थिए। दुई पटक त अध्यक्ष केपी शर्मा ओलीलाई नै लगेर मतदातामाझ उनले उभ्याएका हुन्। मैले जुन तरिकाको मत प्राप्त गरेर इलामका आम मतदाताले विश्वास गर्नुभयो, यो क्षेत्रको समृद्धि र समाज रूपान्तरण गर्न मत दिएको रूपमा लिएको छु, सुहाङले विजय भएपछि कुराकानी गर्दै भनेका हुन्। इलाम 2 को विकास निर्माणलाई पूर्णता दिने जिम्मेवारी मेरो काँधमा आएको उनले बताएका थिए। सुहाङले भने जस्तै इलाम क्षेत्र नम्बर 2 का 27,000 बढी मतदाताले 35 वर्षका सुहाङलाई सिंहदरबार पठाएका छन्। वैशाख 15 गते सम्पन्न निर्वाचनको अन्तिम परिणाम सार्वजनिक हुँदा नेकपा एमाले माओवादी गठबन्धनका साझा उम्मेद्वार सुहाङ 5830 मतले चुनाव जित्न सफल भएका हुन्। संसदीय राजनीतिको डेब्युमा उनले नेकपा एमालेलाई विजय गराएर सिंहदरबारमा शानदार इन्ट्री गरेको छन्। नेकपा एमालेका उपाध्यक्ष, संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङको भदौ 25 गते निधन भएपछि उक्त स्थान रिक्त रहेको थियो। सुवासका कान्छा छोरा सुहाङलाई नेकपा एमाले उपचुनावको उम्मेद्वार बनायो। जित्ने गरी एमाले निर्वाचन क्षेत्रका 42वटै वडामा खटिएको थियो। केन्द्रमा जस्तै माओवादी केन्द्रसँग सहकार्य गरेको हो। सुहाङको पक्षमा माहौल बनाउन एमालेका स्थायी कमिटी सदस्यहरू शिवमाया तुम्बा हाम्थे 2 महिनादेखि निर्वाचन क्षेत्रमै खटिएकै थिएन। मेहनत गरे अनुसारको नतिजा आफ्नो पक्षमा पारेर एमाले सुभाष चन्द्र नेमाङको विरासत कायम छ। एमाले 2056 सालदेखि निरन्तर जितेको सो क्षेत्रको कमान्ड अब 35 वर्षे सुहाङको काँधमा आएको छ। मैले जुन मत प्राप्त गरेको छु, इलामका जनताले हामीलाई माया गर्नुभयो। उनले भने एमाले लगायतका पार्टीहरू जो जो हामीलाई सहयोग गर्नुभएको छ। सुवाङले भने इलामको समृद्धिका लागि काम गर्न सक्छ भन्ने विश्वासकै कारण उहाँहरूले मत दिनुभएको हो, उनले बताएका हुन्। दर्शकबिन, यति बेला कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई दुईवटा नागरिकता प्रयोग गरेको भनेर आरोप लागिरहेको छ। उनी नेपाली नागरिक नभएको इन्डियन नागरिक भएको भन्दै विभिन्न आरोप समेत लाग्ने गरेको छ। बेला बेलामा उनलाई यस्ता आरोप लागिरहेका छन् र रवि लामिछानेमाथि पनि उनले विभिन्न खाले आरोप लगाएर न्युज फेक न्युज बनाएको भनेर आरोप पनि लागिने गरेका छन्। यसैबीच कैलाश सिरोहाले शङ्का लागि नागरिकता अनुसन्धान गर्नु भनेर चुनौती दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले आफ्नो नागरिकताको विषयमा अनुसन्धान गर्न चुनौती दिएका छन्। एक विज्ञप्ति जारी गर्दै सिरोहियाले शङ्का लागिमा नागरिकताबारे अनुसन्धान गर्न चुनौती दिएको छु। उनले भने धनुषा जिल्ला प्रहरी कार्यालयमा नागरिकता किर्ते रहेको भन्दै उजुरी दर्ता भएपछि उनले आफ्नो नागरिकताबारे स्पष्ट गर्दै शङ्का लागि अनुसन्धान गर्न चुनौती दिएका छन्। उनले भनेका छन्, मैले 2034मा नागरिकता लिएकामा नेपाली कागजातको प्रति पुरानो भएकाले 2017मा प्रतिलिपि लिएको हुँ, जसमा 2033 र 2034को प्रतिलिपि अनुसार भनेर स्पष्ट उल्लेख छ। नम्बर पनि उही छ, मैले अरू नागरिकता लिएको छैन, सिरोहियाले भनेका छन्। उनले अगाडि भनेका छन्, त्यस्तै हिमालयन रि इन्सुरेन्सको प्रबन्धक पत्रमा टाइप गर्दा नम्बर गलत भएको कम्पनीले नै जानकारी दिएको छ। अझ प्रबन्धक पत्र सहित कम्पनी रजिस्टर कार्यालयमा बुझाएको फाइलमा मेरो नागरिकताको प्रतिलिपि नथी भएकाले सत्य तथ्य आफै स्थापित हुन्छ। राज्यलाई शङ्का लागेमा कुनै पनि विषयमा अनुसन्धान गर्न सक्छ। जिम्मेवार नागरिकका हैसियतमा म हार्दिक स्वागत गर्दछु। उनले भनेका छन्, उनले कसैको नाम उल्लेख नगरी कान्तिपुरले प्रकाशित गर्दै आएका समाचारबाट अतालिएको कोही कसैले स्टन्टबाजी गरेर प्रभावित पर्न खोज्छ भने त्यो स्वरै कल्पना मात्र हुनेछ मात्रै हुने उनले बताएका छन्। साथै उनले विज्ञप्तिमा विभिन्न कालखण्डका शासकहरूले विगतमा पनि यस्ता हत्काण्ड गरेको उल्लेख गर्दै कान्तिपुरले गर्दै आएको निर्भीक पत्रकारिता आफैमा पर्याप्त जवाब भएको उल्लेख गरेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग उनको कडा टक्कर चलेको भनेर विभिन्न मिडियामा दर्शक महानुभावहरू समाचारहरू पनि छाप्ने गरेका छन्। दर्शक पनि यसैबीच यता दुर्गा प्रसाईबाट बरामद हतियारहरूको छानबिन गर्न बनेको समितिले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। हतियारको इजाजत तथा नवीकरण सम्बन्धी छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ। समितिले हिजो उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा व्यक्तिगत रूपमा हतियारको इजाजत प्राप्त गर्ने मापदण्ड, कानुनी रूपमा गर्नुपर्ने सुधार, अभिलेख व्यवस्थापनका लागि गर्नुपर्ने कार्य, घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने कारबाही लगायतका विषयमा सुझाव तथा सिफारिस गरिएको समितिले जानकारी दिएको छ। 2080 चैत 5 गते सर्वोच्च अदालत परिसरमा जिल्ला प्रशासन कार्यालय झापाबाट मिति 2075 असार 21मा जारी भएको इजाजत पत्र 22 बोर ए 35 47 52 हतियार फेला परेपछि गृह मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। उक्त हात हतियार राजतन्त्र फर्काउने भन्दै आन्दोलन गरिरहेका मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईको नाममा जारी भएको थियो। सर्वोच्च अदालत परिसरमा फेला परेको हतियार कानुनले तोकेकै अनुसार इजाजत दिन मिल्ने खालको नदेखिएको र इजाजत दिने निर्णयमा समेत देशभर लैजान पाउने गरी इजाजत नदिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। देशभर हतियारको इजाजत पत्र दिँदा नवीकरण वा नामसारी गर्दा विद्युतीय प्रणालीको केन्द्रीय अभिलेखमा राख्न र नियमन गर्न समेत प्रतिवेदनमा सुझाव दिएको छ। प्रतिवेदन बुझ्दै मन्त्री रवि लामिछानेले समितिका सदस्यहरूलाई धन्यवाद दिँदै प्रतिवेदनले औँलाएका सुझाव र सिफारिस कार्यान्वयन गरिने बताएका छन्। व्यक्तिसँग रहेका हात हतियारको दुरुपयोग हुन नदिन र सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि गर्नुपर्ने कामका विषयमा सुझाव सहितको प्रतिवेदन दिँदै चैत 15 गते गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको थियो।
दर्शकबिन, यता भने दुर्गा प्रसाईको हतियार छानबिन गर्न गठित समितिको प्रतिवेदनले औल्याएका विषय कार्यान्वयन हुने गृहमन्त्रीले बताएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समक्ष हतियारको इजाजत तथा नवीकरण सम्बन्धी छानबिन समितिले हिजो आफ्नो प्रतिवेदन बुझाएसँगै उनले यस्तो बताएका हुन्। प्रतिवेदन बुझ्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले छानबिन समितिको प्रतिवेदनले औल्याएका सुझाव र सिफारिस कार्यान्वयन गरिने बताएका छन्। व्यक्तिगत रहेका हतियारको दुरुपयोग हुन नदिन र सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि गर्नुपर्ने कामका विषयमा सुझावसहितको प्रतिवेदन दिन चैत 15 गते गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको थियो। गृह मन्त्रालयद्वारा गठित उक्त समितिले गृहमन्त्री रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमा व्यक्तिगत रूपमा हतियारको इजाजत प्राप्त गर्ने मापदण्ड, कानुनमा गर्नुपर्ने सुधार, अभिलेख व्यवस्थापनका लागि गर्नुपर्ने कार्य, घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने कारबाही लगायतका विषयमा सुझाव तथा सिफारिस गरिएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल सरकारबाट बाहिरिने सोचमा देखिएका छन्। उपेन्द्र यादवसँग छलफल भइरहेको छ भने नेकपा एमाले राप्रपालाई भित्राउने खेलमा लागेको खुलासा भएको छ। दर्शकबिन, पछिल्लो पटक नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवबीच निकट सम्बन्ध देखिएको छ। एमाले र माओवादी केन्द्रको गठबन्धन बने यता उनीहरू दुई नेताबीच निकट सम्बन्ध रहेको हो। उपेन्द्र यादव अमेरिका जानु अघि दुई नेताहरूबीच लामो संवाद भएको थियो। माधव कुमार नेपाल निवास कोटेश्वरमै दुई नेताहरूबीच लामो संवाद भएको हो। स्रोतले भने माओवादीले सुटुक्क एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ लिएदेखि नै नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव नजिक रहेका छन्। उनीहरूबीच सहकार्य गर्ने विषयमा पटक पटक छलफल समेत भइसकेको अवस्थामा पछिल्लो पटक वैशाख 13 गते बिहिबार उनीहरूबीच भेटघाट भएको स्रोतले दावी गरेको छ। यादव शुक्रबार बिहान अमेरिका उडेका थिए। कुनै बेला माओवादी केन्द्रका केन्द्रीय कार्यालयले नेकपा यससँग पार्टी एकीकरणकै लागि वार्ता समिति समेत बनाएको अवस्था थियो। 2079 पुस 23 गते बसेको बैठकले अन्य दलसँग एकता र सहकार्यका लागि भन्दै वार्ता टोली गठन गरेको थियो। त्यतिबेला जसपालाई पनि सहकार्य गर्न पार्टी एकीकरणकै प्रस्ताव राखेको माओवादी अहिले भने यस र जसपालाई छाडेर नेकपा एमालेसँग नजिक हुन पुगेको छ। यस्तो अवस्थामा माधव कुमार नेपालले जसपाका अध्यक्षलाई आफ्नो पार्टी निकट राखेर एमाले लक्षित गाली गरिरहेका छन्। एमाले सँगै सत्ता सहकार्यमा रहे तापनि माधव कुमार नेपालले ओली लक्षित असन्तुष्ट पोखिरहेका छन्। नेपालले केपी शर्मा ओलीको नाम नलिई सोमबार काठमाडौँ जिल्लामा महिला सङ्घको कार्यक्रममा ओलीलाई गाली गरेका थिए। उनले जसपा सहित सरकारबाट बाहिर निस्कन सकेमा फेरि अर्को गठबन्धन गर्न सकिने गरी यस्तो अभिव्यक्ति दिएको एमालेको बुझाइरहेको छ। तर सोमबार माधव कुमार नेपालले ओली लक्षित अभिव्यक्ति दिँदै विगतमा आएको जनतालाई जोगाउन नसकेमा आक्रोश व्यक्त समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सहभागी विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्नको लागि आग्रह गरेका छन्। लगानी सम्मेलनको दोस्रो दिन सोमबार समापन कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले नेपालमा हालै लगानी र व्यापार गर्ने वातावरण सहज बनाउन सम्बन्धित कानुन परिमार्जन गरिएको बताएका हुन्। नेपालमा लगानीको लागि वातावरण रहेको र विदेशीलाई लगानी गर्नको लागि आइतबार उद्घाटन सत्रमा प्रधानमन्त्री तथा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि विश्वभरबाट काठमाडौँमा जम्मा भएका लगानीकर्ताहरूलाई लगानी गर्न आग्रह गरेका थिए। सम्मेलनमा 55 देशका 22 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। पूर्व प्रधानमन्त्री ओलीले समापन समारोहमा नेपालले बेला बेलामा आयोजना गर्ने लगानी सम्मेलन सबै राजनीतिक दलहरूको एकबद्धतालाई सुदृढ गर्ने मञ्च रहेको उल्लेख गर्दै विकास साझेदारहरूसँग सामूहिक रूपमा विकास र एजेन्डाको बारेमा देशको एजेन्डाको बारेमा पुनः जोड दिन रहेको स्पष्ट पारेका हुन्। लगानीको लागि जोड दिनको लागि गरिएको यो एउटा अर्को सम्मेलन भएको केपी शर्मा ओलीको भनाइरहेको हो। हालै लगानी र व्यापार गर्नको लागि वातावरण सहज बनाउन प्रधानमन्त्रीज्यूले सम्बन्धित कानुन परिमार्जन गर्नुभयो। केपी शर्मा ओलीले भने, मेरा पार्टी नेकपा एमाले कार्यान्वयनका लागि सरकारसँग दृढपूर्वक उभिएको समेत बताएका थिए। दर्शकले यसैबीच यता सिधा कुराको समाचारबारे सर्वोच्च अदालतले सत्यतामाथिमै गम्भीर प्रश्न देखिएको बताएको छ।
सुनुवाईमा संलग्न नै नभएका न्यायाधीशलाई मुछिएको भन्दै सर्वोच्च अदालतले समाचारको प्रारम्भिक दृष्टिकोणमै प्रश्न उठाएको छ। सिधा कुरा नामक अनलाइन र युट्युब च्यानलले न्याय सम्पादनसँग सम्बन्धित विषयमा सम्प्रेषण गरेको समाचारको विषयवस्तु र सत्यतामा प्रारम्भिक रूपमै गम्भीर प्रश्न उठाई सर्वोच्च अदालतले प्रकाशित समाचार हटाउन आदेश दिएको छ। सर्वोच्च अदालतले अनलाइनका प्रकाशक युवराज कणेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना लगायतलाई 72 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिँदै अवहेलना मुद्दा सम्बन्धी निवेदनलाई फौजदारी लगतमा राख्न आदेश दिएको छ। सिधा कुरा नामक अनलाइन पोर्टलले न्यायाधीश र केही मिडिया सञ्चालक समेतको मिलोमतोमा रङ्गे हात घुस सम्बन्धी रिट निवेदनमा चलखेल गरी सर्वोच्च अदालतको संवैधानिक इजलासबाट मुद्दा प्रभावित पारेको भनी समाचार सम्प्रेषण गरेको थियो। तीन भागमा समाचार प्रकाशित भएपछि सर्वोच्च अदालत प्रशासनले नै अदालतको अवहेलनामा कारवाही हुनुपर्ने भनी प्रतिवेदन तयार गरेको थियो। प्रतिवेदनको अध्यक्ष र केही अध्ययन र केही कानुन व्यवसायीहरूको प्रारम्भिक बहसपछि सर्वोच्च अदालतले यस सम्बन्धी थप सामग्री सम्प्रेषण नगर्नु भनेको छ। 8 वैशाख 2078मा सर्वोच्च अदालतको संवैधानिक इजलासले रङ्गेहात घुस सम्बन्धी एक रिट निवेदनमाथि फैसला गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले रकम उपलब्ध गराएर घुस माग्नेहरूलाई पक्राउ गर्नु र मुद्दा चलाउनु गलत हुने नजिर प्रतिवेदनमा गरेको थियो। त्यो मुद्दाको सुनवाईमा संलग्न नै नभएका न्यायाधीशहरूलाई समाचारमा मुछिएको भन्दै सर्वोच्च अदालतले समाचारप्रति प्रारम्भिक दृष्टिकोणमै प्रश्न उठाएको छ। साथै मुद्दाको बहसमा संलग्न नभएका वरिष्ठ अधिवक्ता एवं अधिवक्ताको समेत नाम मुछेको, उनीहरूलाई मुद्दामा प्रभावित पार्ने छलफलमा संलग्न भएको भन्दै सर्वोच्च अदालतले समाचारको विवरणमा प्रश्न समेत उठाएको छ। दर्शकबिन, यसैबीच यता गण्डकी सरकार गठन विरुद्ध रिट खारेज भएको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति गैरकानुनी भएको दाबीसहित परेको दायर रिट खारेज गरिदिएको छ। पूर्व मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेका तर्फबाट दायर रिट न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले खारेज गरिदिएको हो। निवेदकका तर्फबाट गरिएको माग दाबी नपुग्ने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। मुख्यमन्त्रीको बहुमत रहे नरहेको बहुमतको वैधानिकता परीक्षण प्रदेश सभाबाटै गर्न संवैधानिक व्यावहारिक र अन्तिम विकल्प हुँदा विकल्पको बाटो प्रयोग नभई अपरिपक्वताको अवस्थामा देखिँदा रिट निवेदनको माग बमोजिमको आदेश जारी गरिरहन पर्ने अवस्थाको विद्यमान नदेखिँदा रिट निवेदन खारेज हुने सर्वोच्च अदालतको आदेशमा उल्लेख गरिएको छ। रिट खारेजसँग अब मुख्यमन्त्री अधिकारीलाई कार्यकारी काम गर्न बाटो खुल्ला भएको छ। दर्शकबिन, यसैबीच यता अर्घाखाँचीमा आगलागीमा परेर 4 वर्षीय बालिकाको मृत्यु भएको छ। अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिकाको असुरकोटमा सोमबार आगोमा जलेर बालिकाको ज्यान गएको हो। भूमिका स्थान नगरपालिका 5 असुरकोट कुडेपानीमा रहेको खिमबहादुर विकको घरमा आगलागी हुँदा घरभित्र रहेकी 4 वर्षीय नातिनी अप्सरा विकाको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डिएसपी प्रदीप सिंह राठोडले बताएका हुन्। हजुरबुबा घर बाहिर गएको समयमा आगलागी भएकाले घरभित्र रहेकी बालिकाको आगोले जलेर मृत अवस्थामा भेटिएको प्रहरीको भनाइरहेको छ। आगलागीमा 2 घर 2 गोठ जलेर नष्ट भएका छन्। दर्शकबिन, 1.5 महिनाको अवधिमा 107 घर गोठ जलेका छन् भने अर्घाखाँची जिल्लामा 1.5 महिनाको अवधिमा आगलागीबाट 107 घर गोठ जलेर नष्ट भएका छन्। वैशाख महिनामा मात्र जिल्लाभर 33 स्थानमा आगलागी भएको छ। आगलागीबाट 53 पशु चौपाया मरेका छन् र 19 पशु चौपाया घाइते भएका छन्। डडेलोमा एउटा मोटरसाइकल र 2वटा साइकल जलेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले तथ्याङ्कमा उपलब्ध गराएको छ। दर्शकबिन, यसैबीच यता भोजपुरमा बोलेरो दुर्घटना हुँदा 2 युवतीको मृत्यु भएको छ, 12 जना घाइते भएका छन्। भोजपुरमा बोलेरो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने दुर्घटनामा अन्य 12 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरले दिएको जानकारी अनुसार आमचोक गाउँपालिका 8 परफुकुवा भन्ने ठाउँमा सोमबारको 1 ज 2617 नम्बरको बोलेरो दुर्घटनामा परेको छ। आमचोकबाट भोजपुरकै पार कुवातर्फ जाँदै गरेको बोलेरो दुर्घटना हुँदा आमचोक गाउँपालिका 10 पाङचाङकी 25 वर्षीय रुना राई र सोही ठाउँकी 26 वर्षीय शान्ति राईको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। रुनाको घटनास्थलमै र शान्तिको उपचारको लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो।
घाइते सबैलाई उपचारको लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको जानकारी प्राप्त भएको छ। घाइते केहीको अवस्था भने दर्शक महानुभावहरू गम्भीर रहेको खबर बाहिरिएको हो। दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनको समीक्षा हुने बताएको छ। बजार क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज नदेखिएपछि मिलन लिम्बू चौथो स्थानमै सीमित रहेका छन्। गत शनिबार भएको उपनिर्वाचनको मतगणना आउने क्रममा मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार इलाम नगरपालिकाको मतगणना भएको अवस्थामा यहाँका 12 मध्ये यो निर्वाचन क्षेत्रमा 11वटा मात्रै समेटिन्छन्। बाँकी 11 मध्ये 4वटाको गणना भइसकेको थियो। सदरमुकाम इलाम बजार समेत पर्ने यो नगरपालिकामा कुल 34,045 मतदाता थिए। बजार क्षेत्रमा पर्ने भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीले यो क्षेत्रबाट घन्टीमा भोट खस्ने तथा खाने तथा आउने आकलन गरिएको थियो, तर सोचेको जस्तो भने भइदिएको छैन। यहाँका अहिलेसम्म मतगणना भएका 4वटा वडामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख्य मत पाउन नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको धरौटी नै जफत भएको छ। रासपा उम्मेद्वार मिलन लिम्बूले यी 4वटा वडामा 355 मत मात्रै प्राप्त गरेका थिए। यी 4वटा वडाबाट सरदर भएको 6473 मतमध्ये लिम्बूलाई करिब 5% मात्रै मत परेको बुझिएको छ। यहाँ खसेको मतदाता मतमध्ये सबैभन्दा धेरै नेकपा एमालेकै उम्मेद्वार सुवाङ नेमाङलाई पनि मत खसेको थियो। बजार क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको दर्शक महानुभावहरू क्रेज नदेखिएपछि रवि लामिछानेले अब समीक्षा हुन सक्ने बताएका थिए। दर्शकबिन, यसैबीच यता सोमबार सर्वोच्च अदालतको संयुक्त इजलासले गत चैत 26 गते गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका खगराज अधिकारीको दावी सरदर गर्दा न्यूनतम संसदीय कानुनी मान्यता र अभ्यासलाई भुलेको छ। सोमबार न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले सभामुख कृष्णप्रसाद धिताललाई माओवादीका सांसदका रूपमा गणना गर्दै मुख्यमन्त्रीमा गरेको विवादित दावीलाई वैधता दिएको छ। काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट खारेज भएको छ। सभामुख धिताललाई माओवादी सांसदका रूपमा गणना गरेर दिएको दावीलाई वैधानिक ठहर गर्दा संयुक्त इजलासले सभामा तत्काल कायम रहेको सङ्ख्यामा सभामुख समेत जोडिने निर्विवाद तथ्यलाई तोडमोड गर्दै उलटपुलट व्याख्या गरेको छ। अहिले गण्डकी प्रदेशमा पूर्ण 60 जना सदस्य छन् र सरकार गठनका लागि बहुमत अर्थात् 31 जना सांसदको आवश्यक तथा समर्थन अनिवार्य हुन्छ। तर न्यायाधीश सपना प्रधान मल्ल र सुवेदीको इजलासले सभामुखलाई प्रदेशसभामा मतगणना नगर्दा पनि सरकार गठनका लागि बहुमत अल्पमतको हिसाब गर्न सकिने हास्यास्पद व्याख्या गरेको छ। गण्डकी प्रदेशसभामा 60 जना सदस्य रहेको तथ्य आदेशमै स्वीकार गरिएको छ। तर प्रदेशसभामा कायम रहेको सङ्ख्यामा सभामुखलाई नजोड्दा 59 हुने र त्यसका आधारमा सरकार गठनका लागि 30 जना मात्रै सांसदको समर्थन भए पुग्ने उल्लेख गरिएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता राष्ट्रिय स्वतन्त्र पार्टी सहित कैयौँ दलका जमानत जफत भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले हार्नु, नेकपा एमाले जित्नुलाई दर्शक महानुभावहरू तपाईँहरूले कसरी लिनु भएको छ प्रतिक्रिया दिन नभुल्नुहोला। उता इलाम 2 को उपनिर्वाचनमा पहिचान पक्षधर भनेर प्रचार गरिएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूको पनि हार भएको छ। मंगलबार बिहान सार्वजनिक उपनिर्वाचनको अन्तिम मत परिणाम अनुसार लिम्बू पराजित भएका हुन्। यसबारे तपाईँहरूले कसरी समीक्षा गर्न चाहनुहुन्छ कमेन्ट बक्समा गई दर्शक महानुभावहरू कमेन्ट गर्न पनि नभुल्नुहोला। यता मिथ्या समाचारमा सिधा कुराका प्रकाशक र सम्पादक विरुद्ध मुद्दा र फौजदारी लगायत।